Guys, welcome back to my YouTube channel. So guys, मलाई होइन धेरैजनाले कमेन्ट चाहिँ गरिराख्नु भइरहेको थियो कि वर्क एसएडब्लुमा वर्किङमा कुन चाहिँ सेक्टरमा आयो भने जापान कुन चाहिँ राम्रो हुन्छ भनेर, जस्तै कि अब भिजा सिक्योर अनि लङ टर्म बस्ने र पैसा नि अलि राम्रो, कुन चाहिँ राम्रो हुन्छ भनेर होइन सबैले मलाई कमेन्ट गरे गरे हुन्थ्यो होइन। अनि यसो सोचेको त्यसको बारेमा आज के राम्रो हुन्छ भनेर त्यो अनुसार मैले चाहिँ भिडियो चाहिँ बनाइरहेको छु है। सो गाइज, हामी सुरु गरौँ। सो होइन जापानमा होइन सबभन्दा पहिला चाहिँ वर्किङमा चाहिँ धेरैमा आउनु मिल्ने रहेछन् होइन, तर भिजा सिक्योर हुने, लङ टाइम बस्नुपर्ने सक्ने खालको होइन कुनै कुनै हुन्छ जसमा चाहिँ एकदम सुरक्षित पनि हुन्छ भिजा है। जस्तै कि होइन अगर तपाईँ अलि बलियो हुनुहुन्छ र लङ टाइमसम्म बस्न चाहनुहुन्छ भने कन्स्ट्रक्सनहरू पनि छ, तर कन्स्ट्रक्सनमा खास गरी के हुन्छ भने धेरै गाह्रो हुन्छ मान्छेको बडीको हेल्थहरूमा अलि होइन, गर्मी हुन्छन्, गर्मीमा काम गर्ने, बाहिर गर्ने, उठाउने उचाल्ने त्यस्तो खालको है। अनि तर चाहिँ सबभन्दा बेस्ट अनि राम्रो लङ टाइम बस्न सक्ने होइन, भिजाको लागि त्यस्तो प्रब्लम केही नआउने खालको रहेछ, त्यो भनेको खाइको हो केयर गिभर। त्यसमा चाहिँ आयो भने होइन के हुन्छ भने चाहिँ अलि लङ टाइमसम्म बस्न मिल्छन् होइन, अनि तपाईँलाई चाहिँ भिजाको लागि पनि केही प्रब्लम आउँदैनन् होइन। अनि पैसा पनि भन्यो भने चाहिँ उसमा चाहिँ धेरै राम्रो पनि हुन्छ पैसा। अनि त्यसमा चाहिँ पछि तपाईँ चाहिँ एसडब्लु 1 सकेपछि एसडब्लु 2मा पनि कन्भर्ट गरेर होइन त्यसपछि आफ्नो फ्यामिली ल्याउन पाइन्छ। अनि उसको स्यालेरी तक्यो भने स्यालेरी चाहिँ सेम जापानिज जस्तै हुन्छन्, स्यालेरी एकदमै राम्रो हुन्छ। अनि त्यसपछि तपाईँको के आयो भने लङ टाइम बस्न पायो, पैसा राम्रो ल, अनि स्यालेरी पनि राम्रो। अनि यसमा चाहिँ खाइको होइन जापानमा चाहिँ अहिले धेरै नै भ्याकेन्सी पनि खोल्छ के, अलि लङ टाइम बस्न लागि होइन त्यसमा नि एकदम राम्रो हो। र सबभन्दा धेरै भ्याकेन्सी पनि खुल्ने भनेको खाइगोको नै हो, खाइगो एग्रिकल्चरहरूको नै हो। अरू अरू पनि खोल्छन्, अरू अरू पनि सेक्टर छन्, तर होइन मैले चाहिँ अघि सुरुमै भनेको थिएँ राम्रो अनि सुरक्षित र लङ टाइम बस्ने त्यसको कुरा गरेको थिएँ मैले होइन। त्यही भएर त्यो कुरामा हामी चाहिँ निर्धारित छौँ है। अरू अरू हुन पनि छन्, तर चाहिँ यो चाहिँ सबभन्दा बेस्ट रहेछ। सो मैले त्यसको कुरा मात्रै गरेको छु होइन। अनि तपाईँहरूलाई के विचार लाग्छ, तपाईँ कुन चाहिँ सेक्टरमा आउन चाहनुहुन्छ त्यो अनुसार होइन तपाईँ चाहिँ कमेन्ट गर्नुहोला। अनि त्यसको बारेमा तपाईँहरूले बुझ्ने गरी म तपाईँहरूलाई होइन कमेन्टमा को रिप्लाई गरिदिन्छु है।